सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्।
स्पेसल्ली
साली नदीमा राम्री राम्रीहरूसँग यसरी फोटो खिच्ने, भिडियो बनाउने पनि मौका पाएँ।
हेलो गाइज, नमस्ते तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू भ्लग। आज पनि त्यही पठाउ राइडको भ्लग छ, तर पठाउ राइड चाहिँ स्पेसल्ली आज साली नदी स्पेसल होइन। साली नदीको चाहिँ मैले एकजना राइड लिएर आएको छु। अनि यति बेला म लगभग साली नदी आइसकेँ भनौँ न। मैले चाहिँ अब गेट इन्ट्री मारिसकेँ होइन। अनि त्यहाँ दुईवटा गेट छ नि त, अनि त्यो अर्को एउटा गेटबाट चाहिँ हामीले जान्दैन। अनि त्यो गेटबाट जान नदिएपछि चाहिँ अनि अर्कोबाट जान दियो क्या, वान वे गराएको रहेछ। अब प्याक भएर होला, आज अब लास्ट डे हो नि त, त्यही भएर लास्टै धेरै छ बाइकहरू गाडीहरू पनि छन चाहिँ, अनि नदिएको होला। अब यहाँबाट चाहिँ हामीलाई दिने रहेछ क्या। यहाँबाट अब उतातिर गइरहेछ नि त, जहाँ निस्किनको लागि चाहिँ त्यतातिर, अब जानको लागि चाहिँ यताबाट यता तलतिर जानुपर्ने हुन्छ। अब हामी चाहिँ अलिकति सर्टकट चोर बाटो चोर दिमाग लाएर भए पनि हामी आइसक्यौँ। अब यहाँबाट हामी तलतिर जाने। अनि एउटा पार्किङ, अस्ति आउँदा त पार्किङ जताततै पार्किङ सशुल्क होइन, थोरै पैसा लिने अनि पार्किङ यस्तो बनाइदिएको थियो क्या। त्यही पार्किङमा आज हामी राख्नेछौँ। अनि त्यसपछि म चाहिँ अब मन्दिरसम्मै पुग्नेछु क्या। मन्दिरसम्म अब के कस्तो छ त त्यहाँको माहौल होइन, अनि त्यो चाहिँ मैले आज देखाउनेवाला छु। आज लास्ट डे पनि रहेछ, मलाई जे होस् राम्रो मौका पनि मिल्यो भनौँ न, यहाँको एउटा मेमोरी चाहिँ राखिरहनको लागि। त्यही नै हो गाइज। अब साली नदी अब यो पहिल्यैदेखि चलिआएको यहाँको चाहिँ यो एकदमै प्रसिद्ध मेला हुँदो रहेछ क्या। यो चाहिँ एक महिनासम्म चल्ने कन्टिन्यू होइन। अब त्यो चाहिँ मलाई खासै थाहा थिएन होइन। अब पोहोर पोहोर पनि अब मैले अब सुन्न चाहिँ सुनेको हो, तर ठ्याक्कै अब मैले चाहिँ म चाहिँ आउने यताउति गर्ने त्यस्तो काम चाहिँ गरिनँ। अब फाइनली यसपालि चाहिँ म आएँ पनि, अनि अस्ति पनि आएको थिएँ, अनि आज पनि लास्ट डे आज आउने मौका मिल्यो, आइरहेको छु। त्यही नै हो, गाडीहरू त्यत्तिकै छ, बाइकहरू त्यत्तिकै छ, मान्छेहरू त्यत्तिकै प्याक छ होइन, लास्टै छ। हुन त एउटा प्याक सहर हो यो काठमाडौँ भनेको होइन, एकदमै मान्छे धेरै भएको क्या, जता गए पनि प्याकै देखिन्छ मान्छे त। त्यही पनि अब यो त झन् मेला हो, यसमा त हुने नै भइहाल्यो होइन। र म पनि आज अब उहाँसँगै जानेवाला छु, किनभने मेरो लास्ट हो नि त। अनि मेला लास्ट भएपछि अब मैले अब हेर्नुपर्ने हुन्छ। आमामामामा, ल ल, मैले चाहिँ अब यहीँ राख्ने विचार गरेँ यसलाई चाहिँ होइन। त्यही अब यो मिलाएर राखिदिन्छ होला नि त होइन। ल, thank you so much. यो लिइसकेँ होइन, यो लिइसकेपछि अहिले मैले पैसा तिर्नको लागि चाहिँ मलाई सजिलो हुन्छ नि त। आमामामा, के साह्रो हौ यस्तो, लास्टै नै प्याक छ, प्याक चाहिँ। ओ my God, हेर न हरेक कुरा है, कपडा सपडादेखि लगेर त्यही नै हो। कति राम्रै राम्रै भएर आएको हो। परेला पनि रियल त्यो नेचुरल हो कि हालेको हो। आमामा आमामा, इन्ट्री मार्नेवाला छौँ। अब यो चाहिँ फाइनली साली नदीको गेट भयो होइन। आन्टीहरू सबै दर्शन गरेर सकेर आउनुभएको रहेछ क्या यहाँ आन्टीहरू होइन। आमामामामामामा, के साह्रो हौ, लास्टै हो, लास्टै लास्टै। आमामामा, लास्टै छ नि त अनि हौ, मान्छेहरू त भिडभाड। फाइनली अब साली नदीको गेटबाट चाहिँ हामीले इन्ट्री गरिसक्यौँ होइन। ल मन्दिर यो भयो। अब मन्दिरमा त्यही हो, दर्शन गएर कति धेरै दर्शकहरू अनि आस्था चाहिँ यो भनौँ न यसमा चाहिँ राख्नेहरू कति धेरै। आन्टीहरू सबै सकेर आइसक्नु भएको छ, पूजापाठ सकेर। ओ यहाँ आएपछि त कस्तो मक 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 बसाएको क्या धुप। ल यहाँबाट पो बब्बाल देखिँदो रहेछ त। ल बाबा, मान्छे नै मान्छे, मान्छे नै मान्छे है। ल हेर सबै ऊ हेत्तेरी। यो मन्दिर बन्दै रहेछ। पूजा गर्न हिँड्नु भएको आन्टी?
पूजा गर्न हिँडेको।
कति बजी आउनुभएको तपाईँ?
म 10 बजीतिर हिँडेको घरबाट।
हजुर, कहाँ बस्नुहुन्छ?
म रातपुल।
रातोपुल। ए पालो कति बजी पाएँ यसलाई?
खै त अब थाहै छैन, अब तल जाऊँ पहिला, नुहाउने ठाउँसम्म पुगौँ पहिला।
जाउँ है आज।
ए स्पेसल फाइनल। आमा, मान्छेको भिडभाड त तलदेखि माथिसम्म।
ए देखेँ देखेँ, अङ्कल नानी हो। देखेँ देखेँ देखेँ।
अब मान्छे अब यहाँ खासमा पारी जानुपर्ने थियो गाइज होइन, तर मैले त्यहाँ जान सकिनँ किनभने मान्छेको भिडभाडले गर्दाखेरि आज त्यहाँ जान दिइरहेको अवस्था छैन। भिडभाड यत्तिकै छ, यति धेरै भिड छ, यति धेरै भिड छ आज साली नदी। आज अन्तिम दिन, मैले फर्केर यति माथि आउन चाहिँ म सफल भएँ। यहाँबाट यस्तो दृश्य देखिन्छ, माथिसम्म आउन सफल भएँ। अब यहाँबाट गएर माथि गेट पुग्नेवाला छु। यो उकालो स्टेप स्टेप छ नि त, त्यही भएर अलिकति फ्या फ्या परिरहेछ। यति धेरै छ मान्छेहरू सबै आफ्नै धुनमा बसिरहेको। फाइनल्ली मान्छे अब यहाँबाट यति धेरै देखिन्छ मान्छेहरू। आमामामा,
हितमाय नमः सर्वमङ्गलमाय नमः नारायण सर्वो देवतमाय नमः नारायण सर्वो देवतमाय नमः सर्वमङ्गलमाय नमः हरि ओम पृथ्वी शान्ति रापो शान्ति देव शान्ति समिरा नारायण जय भगवान।
कति धेरै मेलाहरू। ए आमा, के के हो के के हो यस्तो चिजहरू हेर। योहरू अब लाउनेदेखि लगेर खाने हरेक कुराको विभिन्न चिजहरू। सुन हो कि के हो यो?
सुन हो।
मलाई पनि लाउनु पर्ने थियो सुन चाहिँ। कताबाट पुल तर्ने होला खै छोड्न त, मेरो यो हात गल्यो, कस्तो हात गल्ने। ए मुनिबाट कि माथिबाट?
पञ्चधातु औँठी टप सिक्री मात्र 100मा 100। पञ्चधातु औँठी टप सिक्री मात्र 100मा 100। पञ्चधातु औँठी टप।
बल्ल हल्का खुल्ला बाटोमा म आइपुगेँ भनौँ न। आमा, मान्छेको भेट चाहिँ मलाई बब्बालै लाग्यो। त्यत्तिकै छ, उता गए पनि त्यत्तिकै, उता गए पनि त्यत्तिकै। आज मात्र होइन, करिब करिब एक महिनासम्म चाहिँ यत्तिकै क्या यो कन्टिन्यू। नुहाउने हो। ल जय। यसरी आफ्नो तरिकाले यसरी पूजाआजा गरेर भगवान्को चाहिँ साली नदीप्रति आस्था राख्नेहरू आफ्नो तरिकाले बसेर यस्तो चिसो भुइँमा बसेर हेर, कोही मागिरहेछ, कोही पूजा गरिरहेछ, यस्तो विभिन्न देख्न सकिँदो रहेछ यहाँ चाहिँ। जस बब्बाले मेला लाग्ने रहेछ क्या यहाँ खास चाहिँ। फाइनल्ली म चाहिँ अब त्यो माथिको डाँडामा थिएँ होइन, योभन्दा अगाडि। त्यहाँबाट मैले यहाँ वारी आउने टार्गेट बनाएँ। त्यो टार्गेट चाहिँ मैले अहिले सफल हुन सकेँ भनौँ न। त्यो पारीबाट म यहाँ आउन सफल भएँ। त्यो चाहिँ अर्को बाटो हुँदै, किनभने त्यहाँबाट पोसिबल थिएन, किनभने आज चाहिँ त्यहाँबाट मान्छे झार्नलाई चाहिँ त्यहाँ दिएको थिएन, किनभने यो जो पूजा गर्ने आफ्नो पालो पछि हुँदो रहेछ, जुन अहिले सकियो। या त्यो रातो कपडा लगाउने दिदीहरू मजाले माथि गइरहेछ, एकछिन माथि गइरहेको अवस्था छ। अब यो सेटलाई लगेर अनि अर्को सेटलाई चाहिँ झार्ने होला जस्तो मलाई लाग्यो। अब चाहिँ त्यहाँबाट पनि पाउँथ्यो होला, तर म जस्ट मैले केही कष्टहरू गरिसकेँ। त्यहाँबाट म घुम्दै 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 यो बाटो हुँदै, यो पुल नजिक हुँदै, पुल नजिकबाट अनि यतातिर आएर यो पुल तरेर त्यसपछि यहाँ हुँदै फाइनल म यहाँ आइसकेँ। अब मैले यहाँबाट के के देखिन्छ भन्ने कुराहरू म तपाईँहरू माझमा राख्नेछु। त्यही नै ठुलो मेला लाग्ने रहेछ यहाँ चाहिँ। अब यसको बारेमा चाहिँ मलाई त्यति धेरै डिटेल मलाई केही पनि थाहा छैन। जस्ट साली नदीमा मेला लागिरहेछ भन्ने, अनि गाडीहरूमा बोर्डहरू त्यो हुन्छ नि चाहिँ टालेर हिँडिरहेकोहरू देखिरहेको थिएँ। अनि अस्ति एउटा राइड लिएर आएको थिएँ, तर त्यो राइड चाहिँ ल्याउने क्रममा म तलसम्म छिरेन। मैले चाहिँ माथि नै गेट बाहिर नै बसिरहेको थिएँ होइन। तर वास्तवमा आज म यहाँसम्म आउने मौका पाएँ। अब यसरी हेर्दा पनि तयारहरू गर्दै हुनुहुन्छ उहाँहरू। चाहिँ नुहाउनु लाग्नु भएको छ भनेर जताबाट गर्दा पनि भइहाल्यो, गरे आफ्नो ठाउँ गरिरहेछ, किनभने नुहाउनु पर्ने हुन्छ। स्पेसल त्यो त्यही नै हो पूजाआजा। यहाँतिर यस्तो छ, यो विशेष एकदमै स्पेसल ठाउँमा चाहिँ म आइरहेको छु है गाइस। अब यहाँनिर अब यो पानीले नुहाए पनि मुखसम्म चाहिँ मैले पनि धुनुपर्ने हुन्छ। त्यही हो न, अब केही सफल भइहाल्छ कि होइन।
त खाना नखाइकन आउनु पर्थ्यो होला। मैले चाहिँ अब टन्न खाइसकेँ खानाको लागि चाहिँ होइन, खाएर आइसक्यो हो। तर भिडभाड चाहिँ अति नै छ।
सम्पूर्ण चराचर जगतको सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर हुन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रा एक महिने कठोर व्रत बस्नुहुने पुरुष व्रतालुहरू पनि भगवान श्री माधव नारायणको दैनिक नित्य पूजा कार्यको लागि पोखरी परिसरमा जल दिने क्रममा हुनुहुन्छ। कुनै पनि किसिमको फुल अबिर अक्षता नचढाइदिनु हुन यस श्री माधव नारायण स्वस्थानी व्रत तथा सङ्घर्ष समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
म चढाइदिउँ कि नदीमा के गरौँ? अनि चढाइदिउँ भने हजुर लग्नुहुन्छ केमा चढाउनु चाहिँ ढुङ्गामा र नदीमा है।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब केही
यति धेरै भिडको माझमा स्पेसल भनेको चाहिँ अब सबैको टार्गेट यही हो, यो जुन देखिरहनु भएको छ। यहाँ फेरि अब अर्को लाइन जुन चाहिँ अगाडिको सकियो, अब दोस्रो लटमा फेरि अब यो लट लट गरेर हुने रहेछ क्या। यहाँ चाहिँ अघि एक लट चाहिँ ड्रेस पुरा लगाएर गरिसकेको थियो, अहिले दोस्रो लटमा चाहिँ यसरी अब मान्छेहरू जुन चाहिँ एउटा
ल अब तपाईँहरू सबैले टिका लाउनु बाँकी छ है, टिका लाउनु बाँकीहरूको टिका लाउनु।
स्पेसल्ली फाइनल यहीँसम्म चाहिँ एकदमै धेरै मेन भनेको चाहिँ यहीँसम्म रहेछ कि। यहाँ चाहिँ अब यो कोही चाहिँ मुख मात्र धोएर पनि चित्त बुझाउने, कोही मुख धुने खुट्टा धुने होइन। अब अनि अति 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 धेरै बढी धर्ममा आस्था राख्नेहरू चाहिँ अब यसरी नुहाउने होइन, डुब्ने नुहाउने पौडिने यस्तो चाहिँ एउटा गर्नुहुँदो रहेछ। कतिपयहरू माथि छाडामा जानुभएको छ। मैले चाहिँ साली नदीमा राम्री राम्रीहरूसँग यसरी फोटो खिच्ने भिडियो बनाउने पनि मौका पाएँ। यो एउटा सुनौलो अवसर पनि मान्नुपर्छ मैले।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू बाटोमा अल्मलिएर नबसिनु होला।
अब लास्टै धेरै देखिरहेको छ यति बेला, बब्बाल देखिरहेछ।
तपाईँहरू कृपया आफ्नो गन्तव्यतिर लाग्नु हुन पनि यस मेला व्यवस्थापन समिति अनुरोध गर्दछौँ।
अब गन्तव्यतिर लाग्नु होला भन्थे, मैले चाहिँ अब धेरै टाइम यहाँ वेस्ट गर्नु हुँदैन, मैले यसलाई मुख धुनुपर्ने हुन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो नीति पूजा कार्य सुरु हुन लागेको छ।
खुकुली खोलिनँ,
त्यसैले उक्त नीति पूजा अवधिमा तपाईँहरूले बाहिरबाट कुनै पनि फुल, अबिर, अटिता, भेटी केही पनि चढाउनु मिल्दैन।
चिसो चिसो।
त्यसैले बाहिरबाट जथाभावी पूजा गर्ने कार्य नगर्नु होला।
फाइनली मैले मुख पनि धोइसकेँ।
यस मेला व्यवस्थापन समिति अनुरोध गर्दछौँ।
अब चाहिँ मैले त्यो सोचेको कुराहरू सफल हुन्छ होला, मैले त्यो चाहिँ एउटा आश गरिरहेको छु। फाइनली यति राम्रो यति बब्बाल बब्बाल क्या वास्तविक भन्यो भने त पौडी पनि खेल्नुपर्ने हो, मैले यहाँनिर नुहाउनु पनि पर्ने हो। अब मैले चाहिँ मुख जुठो पनि गरिसकेँ, जुठो गरेर तापनि यहाँ आएको मौकामा किन गुमाउनु त मौका भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु। यति धेरै मान्छेको क्राउड छ, यति धेरै क्राउड छ, मान्छेहरू अति नै, माताहरू उहाँहरू आउनु भएको छ, उहाँहरू रेडी हुनुभएको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो दैनिक नीति पूजा सुरु हुन लागेको छ। त्यसैले उक्त नीति पूजा अवधिमा तपाईँहरूले बाहिरबाट कुनै पनि पूजा गर्नु मिल्दैन।
अब सबै पालो पालो होला। यसमा एउटा आदेश दिनको लागि चाहिँ माइकिङ छिटो गरेर
त्यसैले बाहिरबाट पूजा गर्ने जनक
अब त्यही नै हो। अब मेन ठाउँ स्पेसल भनेको यही हो। अब यहाँ चाहिँ अब धेरै पनि जति पनि धर्ममा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आएर चाहिँ आजको दिनसम्ममा भनौँ एक महिना अगाडिदेखि आजको दिनसम्ममा चाहिँ पूजापाठ गर्ने, व्रत बस्ने अनि डेली आउने धाउने कामहरू गर्नुहुँदो रहेछ। र आजबाट चाहिँ यो कामहरू फाइनल भयो स्पेसल्ली होइन। यही नै हो म साली नदीमा है त।
यही पूजा गरेर भइहाल्यो नि त।
मैले चाहिँ अब यहाँबाट जति पनि देखाइसकेँ, मुखहरू पनि धोइसकेँ। यो गरिसके पछाडि चाहिँ अब म यहाँबाट बाहिरिनु पर्ने हुन्छ। मैले बाहिरिने क्रममा बाहिरिँदै गर्दाखेरि अब हरेक यस्तो पूजाहरू आफ्नो स्टाइलमा यसरी चाहिँ कपडाहरू चेन्ज गर्ने ओर्ने, अनि त्यसपछि चाहिँ अनि आफ्नो पालोमा मन्दिरको जुन यो पोर्सन छ, यो पानी जमेको पोर्सन, जमेको एरिया, त्यसमा चाहिँ गएर अब नुहाइधुवाइ गर्ने।
राममाया लामाज्यूले पनि समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। कान्छी थापा चापागाईज्यूले पनि समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता।
त्यही भएर आज अन्तिम दिन भएर हो अथवा एभ्रिडे यही हो त्यो मलाई थाहा भएन।
भक्तजनहरू, यसै पवित्र पुण्य स्थल साखु साली नदीमा श्री माधव नारायण मूल मन्दिर निर्माण कार्य भइरहेको छ।
बब्बालै धेरै मान्छेको क्राउड छ, बब्बालै क्राउड छ, लास्टै धेरै छ।
यस पवित्र कार्यमा हजुरहरूको यथोचित चार थपी आर्थिक सहायता प्रदान गर्न चाहनुहुन्छ भने हामी सहयोगका क्रममा निकेश दाहालज्यूले समस्त परिवारको नाममा रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
माथि मार्केटदेखि बजारदेखि लगेर सबै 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 एरियाहरू यति धेरै क्राउड छ। आमामा मैले त सुनिनँ माथि थिएँ अनि मैले सोचिरहेको थिएँ म आउँछु भनेर, तर म यहाँबाट पोसिबल देखिनँ, त्यहाँबाट होइन आउन पनि दिइराखेन नि त।
उहाँका समस्त पितृ पितृहरूको वैकुण्ठवास होस्। सूचना बोहराज्यू र शिल्प
त्यसपछि म रिटर्न ब्याक गएर अनि यो मन्दिर भन्नेमा पिपल बोर्डबाट हुँदै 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 यो बाटो गरेर अनि म यो पुल गरेर ह्यासोमा आएँ।
सुभाष सहयोगका क्रममा सूचना बोहरा सिरवालज्यूले स्वर्गीय बुवा कुमार सिलवालको स्वर्ग वैकुण्ठवास होस् भनी माधव नारायणको कमल चरणमा 100 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
ह्यासोमा आएर म फाइनल्ली पानीमा पुगेर मुख पनि धोइसकेँ मैले। अब मलाई चाहिँ यति गरिसके पछाडि अब मैले लगभग अब म यहाँबाट निस्किनुपर्ने हुन्छ। कतिर आफ्नो आफ्नो स्टाइलमा पूजापाठहरू गर्ने यस्तो पनि हुँदो रहेछ। भइरहेको छ
समस्त परिवारको सुख शान्ति समृद्धिको लागि माधव नारायणको कमल चरणमा रु 105 रुपियाँ आर्थिक सहायता पनि आर्जन गर्नुभएको छ।
पूजापाठहरू यति धेरै भिडभाड छ।
कुमार देव मानन्धर, शान्ति देवी मानन्धर, महेश्वर देव मानन्धर, सविता मानन्धर,
र कतिले चाहिँ अब जसले चाहिँ पोखरीमा आउन सक्नुहुन्छ उहाँले चाहिँ पोखरीमा गएर चाहिँ नुहाउने ओर्ने मुख धुने, यदि सक्दैन भने चाहिँ बोतलमा अथवा केहीमा थापेर भए पनि मुख धुने ओर्ने त्यो कामहरू चाहिँ गर्नु हुँदो रहेछ।
मीमांसा मानन्धर तथा समस्त मानन्धर परिवारबाट माधव नारायण मूल मन्दिर छिटै निर्माण होस् भने तथा आफ्नो परिवारको सुख शान्ति समृद्धिको स्वर्गीय
अनि यति राम्रो राम्रैको चाहिँ राम्रो कोही परोस्, त्यही हो। त्यो माहौल त त्यही हो, हामीले गेस गर्न सक्छौँ, के गर्न सक्छौँ भनेर। आजको माहौल यस्तै छ, यस्तै छ, एकदमै धेरै प्याक छ, मान्छेको भिडभाड यस्तै छ। त्यही भएर हामी गेस गर्न सक्छौँ, कुनै पनि नौलो कुरा होइन। एकदमै धेरै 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 मान्छेको क्राउड छ, पूजापाठहरू भइरहेछ यसरी। अनि त्यही नै हो गाइज, अब यसरी यस्तो भिडभाड छ, त्यही नै हो। अब बाहुन बाजेहरूले अब के के भन्छ है, आफ्नो मनमा लागेको कुराहरू यसरी भनिरहेको हुन्छ, अब यसरी भनिरहेको हुन्छ गाइज, त्यही नै हो। अब फाइनली अब म चाहिँ जानुपर्ने हुन्छ है। दिदी, दिदी म गएँ ल, नरिसाउनु, म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब हामी कता हो? भर्याङमा जाने कहाँ कहाँ हामीले टिका लाउनु पर्ने हुन्छ गाइज, त्यही हो।
भएको छ भने
मैले चाहिँ अब यहाँ आएर टिका अब यहाँसम्म आएपछि टिका त लाएर गइदियो नि त। मैले चाहिँ एकदमै थोरै यहाँ तल, धेरै माथि होइन, तल लगाइदिनु ल।
सहयोगको क्रम जारी छ। अझै बोहराजीले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने कमला बस्नेतजीले समस्त बस्ने परिवारको नाममा रु 115 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
अनि आशीर्वाद चाहिँ अब के भयो?
आदरणीय श्रद्धालु भक्तजनहरू, आफ्नो बहुमूल्य सामानको सुरक्षा आफू स्वयंले गरिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
थोरै थोरै चित्त टक्क ल
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड बढ्दो क्रममा बढिरहेको छ। हजुरहरू सीसी क्यामेरा टिभीको दिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
फाइनली मैले चाहिँ अब टिका पनि लगाइसकेँ होइन, धन्यवाद दिदी ल। खै दक्षिणा हो ल, यहाँ दक्षिणा पनि हाम्रो तर्फबाट चाहिँ भइसक्यो होइन, त्यही नै हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू पनि श्री माधव नारायण भगवानको दर्शन गर्न चाहनुहुन्छ भने।
मैले चाहिँ अब लगाइसकेँ ल, धन्यवाद, बाई बाई दिदी, बाई। फाइनली मैले चाहिँ अब टिका पनि लगाइसकेँ। अब टिका लगाउँदा कस्तो लुक देखियो त भन्ने कुरा मलाई पनि थाहा छैन। मैले चाहिँ अब खासै अब यस्तो टिकाहरू चाहिँ त्यति प्रयोग गर्दिनँ नि त, प्रयोग नगरे पनि अब ठिक छ। मैले चाहिँ आज चाहिँ गर्नुपर्ने हुन्छ। मसँग चाहिँ अब यस्तो हेभी क्यामेराहरू छैन, क्यामेराहरू भए भए बब्बाल देखाइदिनेवाला थिएँ। म चाहिँ अब जे छ आफूसँग त्यसैमा रमाउनेवाला मान्छे पनि हो, त्यही भएर मसँग चाहिँ जस्ट एउटा मोबाइल छ, अनि त्यही हो, मोबाइलबाट चाहिँ मैले खिचिरहेको छु। यतातिर एकदमै धेरै क्राउड छ क्या, आज चाहिँ लास्टै क्राउड छ। त्यही हो, बाटोहरू यस्तो छ, यो बालुवा सालुवा के के प्याक गरेर बोरामा प्याक गरेर बनाएको रहेछ। अब सुन आमा, सुन आमा, सुन हो ल, मैले पनि सुन लाउनु पर्ने हो, तर म अहिले लाउँदिनँ सुन, भिडभाडमा चोरी हुन्छ नि त, त्यही भएर मैले सुन लाउनु हुँदैन, लास्टै चोरी हुन्छ। अब फेरि धन छैन, नभएको मान्छेको अलिअलि भयो भने चोरी हुने बर्बाद हुन्छ होइन, त्यही भएर मैले अब अहिले लाउनु हुँदैन। कता जाने? मैले चाहिँ अब उहाँ सँगसँगै हिँडिरहेको छु। यो चाहिँ ग्रेट अपर्च्युनिटी मेरो लागि, यहाँको आजको माहौल घुम्ने मौका पाएँ। Oh my god, oh my god, यति राम्रीहरूलाई चाहिँ राम्रो राम्रो मिलोस्, ह्यान्डसमहरू मिलोस्, त्यही नै हो।
आफ्नै अनुहार देखाए।
होइन यता देखाइरहेको छु मैले, उता लुक्या रहेछ, कहाँबाट यार, लुकेर हुँदैन नि त। त्यही नै गाइज, अब यता पनि अर्को मन्दिर रहेछ, त्यो मन्दिरमा जानेवाला छु म चाहिँ। यति धेरै भिड छ, यति धेरै भिड छ। मास्क चाहिँ मैले खोलेँ होइन, मैले जस्ट भिडियोको लागि मास्क खोलेँ, तर यसरी मैले भिडियोको लागि मास्क खोल्नु चाहिँ हुन्थेन। भिडियोको लागि खोले पनि अब मैले चाहिँ ऊ चाहिँ गर्नुपर्ने हुन्थ्यो। आम्मा, यता पो रमाइलो लाग्यो मलाई त, मलाई चाहिँ खासै यता चाहिँ बब्बाल रमाइलो लाग्यो क्या। यस्तो पुरा अब यो के के हो के के हो किनमेल गर्ने कुराहरू होइन। यतातिर अब यस्तो यस्तो यी चक्लेट अचारदेखि लगेर लुगाफाटादेखि लगेर हरेक कुराहरू बब्बाल बब्बाल पाउँदो रहेछ यहाँ चाहिँ। बब्बालै छ, भिड चाहिँ बब्बालै छ। त्यही नै हो। मेरो चाहिँ फेरि यस्तो चलाइरहने बानी छ नि त, यो टिका नै स्वात्त कुनै बेला पुछिन्छ भनेर मलाई त्यही डर लागिसक्यो। तर मैले पुछ्नु हुँदैन।
अब यहाँ धुलो पनि उडिरहेको छ, मैले मास्क लाउनु पर्ने हुन्छ। त्यही भएर अब यो किराफटे छोरी मान्छेको लागि स्पेसल बढी अचारहरू, पाउ अचारहरू, यो अमिलो पिरो मन पराउनेहरूको लागि यो के के हो, के के हो यो है। खानु चाहिँ अलिकति मलाई त्यति मन पर्दैन क्या, राम्रो लाग्दैन, राम्रो लाग्दैन मलाई चाहिँ यस्तो खानु चाहिँ, किनभने अलिकति मलाई दिगमिग अप्ठ्यारो लाग्छ नि त। फाइनली अब यस्तो कुराहरू यहाँनिर बब्बाल बब्बाल रहेछ, त्यही नै हो। ए मन्दिर भनेको के हो, भद्र के हो अति? ए अँ ल फाइनली अब हामी चाहिँ यहाँतिर आइसक्यौँ। अब यहाँ के के हो, के के यो बजारहरू होइन, के के हो, के के हो, कति देखाउने यो बजारै बजार छ, जता गए पनि बजार बजार छ। नयाँ नौलो भनेको केही पनि छैन, नयाँ नौलो त्यही अनुहार छ, एउटाको अनुहार अर्कोमा मिल्दैन, त्यही अनुहार मात्र फरक छ, सबै कुराहरू एउटै छ। बस्छ यहाँनिर। मैले चाहिँ अब यहाँनिर यस्तो ढोक्नुपर्ने हुन्छ,
फ्याक्ट्रीमा तयार गरिएको मोहन बहादुर राणा मगर खुवा उद्योगमा यहाँहरूलाई हार्दिक स्वागत छ।
यस्तो ढोक्नुपर्ने हुन्छ यहाँबाट, अनि त्यसपछि सर घुम्नुपर्ने हुन्छ।
छुट्ला है छुट्ला, आउनुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको मोहन बहादुर राणा मगर खुवा उद्योगमा यहाँहरूलाई हार्दिक स्वागत छ।
के छ यहाँबाट पैसा पनि चढाउनु पर्ने हुन्छ, त्यही हो। ए पैसा यस्तो यस्तो ठाउँ रहेछ है यहाँनिर, यो दुलो रहेछ, मैले चाहिँ यहीँ छोडिदिने हो।
छुट्ला है छुट्ला, आउनुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको मोहन बहादुर राणा मगर खुवा उद्योगमा यहाँहरूलाई हार्दिक स्वागत छ।
ठिक छ, अहिले एकछिनमा छोड्छु। अब यहाँ घुम्दैछु म चाहिँ। मान्छे ए उताबाट घुम्दै हुनुहुन्छ। ल ठिक छ, मैले चाहिँ अब यहाँनिर ढोक्नुपर्ने हुन्छ घुम्दै, सरी ल घुम्दै ढोक्नुपर्ने हुन्छ। मैले यहाँनिर घुम्दै ढोक्नुपर्ने हुन्छ। यहाँनिर स्पेसल मैले यहाँ के छ भन्ने कुरा चाहिँ अब मैले केही थाहा पाएको थिइनँ होइन। वास्तवमा यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, पैसै पैसा पैसै पैसा हुँदो रहेछ, ओभर पैसा पैसा हुँदो रहेछ क्या यहाँभित्र चाहिँ। अब चढाएको पैसाहरू होला नि त। 5 लाख राख्नु मन थियो तर छैन नि त, अनि मैले चाहिँ 5 रुपियाँ राख्नुपर्ने हुन्छ है त्यहाँ। त्यही हो, मैले फालेको त्यहाँ गएर बस्यो राम्रो, त्यही नै हो। मैले चाहिँ अब घुमेर पनि अब पैसा चढाएर यता निस्किसकेँ, त्यही नै हो। फाइनली अब मैले चाहिँ साली नदी घुमिसकेँ।
खुवा तथा कुवामा लैजानुहोस्।
अब यहाँबाट यहाँनिर यहाँबाट छ यिनीहरूको लागि चाहिँ मैले केही पनि भन्नेवाला छैन, केही पनि गर्नेवाला छैन।
आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग छुट्ला।
जति पनि साथीहरू हुनुहुन्छ त्यही हो, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खुवा तथा कुवामा लैजानुहोस्।
आजको दिनसम्म मैले यति रिक्वेस्ट चाहिँ गरेको थिएन, तर मैले आज गर्दैछु।
आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खुवा तथा कुवामा
Thank you so much. ल हेर्नुहोस्, नहेरे नि अब हेर्नुहोस्, हाई गरिदिनु।
दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग छुट्ला। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खुवा तथा कुवामा लैजानुहोस्।
मेरो पनि शुभकामना छ, जो जसको पाइसक्यो राम्रो होस्, नपाउने पनि ह्यान्डसम पाओस्, त्यही हो है, ह्यान्डसम मिलोस्। अनि ब्रदरहरूको पाएको छैन भने चाहिँ एकदम ब्युटिफुल पाओस्, त्यही नै हो है। ल thank you so much.
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग छुट्ला।
ल बाई बाई।
दाजुभाइ तथा दिदीबहिनीहरू,
ल मैले चाहिँ अब त्यहाँनिर बिग फ्यानहरू पनि भेटिसकेँ, त्यस्तो भए पनि मैले उहाँहरूलाई शुभकामना पनि दिइसकेँ।
दिदीबहिनीहरू, फ्याक्ट्रीमा।